सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई, दर्शकवृन्द नमस्कार। आज फेरि 231 को रिभ्यू लिएर उपस्थित भइसकेको छु भुन्टी सिरियलको। र आज चाहिँ खुसीको खबर, भुन्टी र टोकोले घर फर्केका छन् र लामो समयपछि आमा बुवासँग भेट हुँदा अँगालो मार्दै रुवाबासी चलेको थियो भुन्टीका परिवारमा। र अनि टोकोले भन्छन्, यतिका दिनपछि बहिनी लिएर आए, नरुनुहोस्, खुसी हुनुहोस् भन्छन् आमा बुवालाई। यस हाम्रो भुन्टी परिवारको हाम्रो रिभ्यू भिडियो हामीले लिएर आएका छौँ र भाग 231 है त। अनि त्यसपछि केही समयपछि भुन्टीका आमा खुसी हुँदै लड्डु बाँड्दै गाउँतिर जान्छिन्, किनकि आफ्नो छोरी आएको खुसीको कारणले उनी लड्डु बाँड्दै गाउँतिर हिँडिरहेकी छिन्। अनि त्यस पछाडि के भयो भने आमा खुसी हुँदै लड्डु बाँडिसकेपछि अनि गाउँलेले सोध्छन्, भुन्टीका आमालाई के को खुसीमा बाँड्नु भएको लड्डु भनेर सोध्छिन् भुन्टीको आमालाई। त्यतिखेर हाम्रो भुन्टीको आमाले भन्नुहुन्छ कि भुन्टीको आमाले मेरो छोरी भुन्टी दुई जोकी छिन्, अब म हजुरआमा बन्दैछु भनेर खुसी हुन्छिन्। अनि भुन्टीका आमा त्यसै अब नाति नातिना खेलाउनु पाउने भएको छु भनेर खुसी भएका हुन्छन्। अनि भुन्टीको बाउ भन्छन्, छोरीको घाउ बल्ल बल्ल निको हुनु आँटेको थियो, हामी किन रोइरहेको होला भन्छन्। नरौ भुन्टीको आमा भन्दै सम्झाउँछिन् भुन्टीको आमालाई हाम्रो भुन्टीको बाउबाट। अनि हाम्रो किन हाम्रो छोरी राम्री साथमा छन् भन्दै सम्झिरहेका छिन् भुन्टीका बाबाले। समयलाई यसैमा खुवाइ मान्नुपर्छ हामीले, यसैमा हामी खुसी साथ हाम्रो छोरीको घाउलाई निको बनाउनुपर्छ भन्दै भन्नुहुन्छ हाम्रो भुन्टीका बाबा। अनि भुन्टीका आमा भन्छन् कि छोरीले नाता नातिना आएर आउलिन्, नाता नातिना खेलाउनु ठुलो सपना थियो भन्दै रुन्छिन् बिचरा भुन्टीका आमा है त साथीहरू। अनि हामीलाई दैवले ठग्यो भन्दै रोइरहेकी छिन्, छोरीको के गल्ती थियो, किन यस्तो गर्यो भनेर रोइरहेका छन् भुन्टीको आमा। अनि साथमा भुन्टीको बाबा पनि भन्दै हुनुहुन्छ, भुन्टीको बाबा चाहिँ अब नरुनुहोस् भुन्टीको आमा, यस्तै भयो, हाम्रो छोरीको भाग्य कर्म नै यस्तै हो, अर्कोचोटि नाति नातिना हुनेछन् भन्दै आजको यस हाम्रो भुन्टी सिरियलको रिभ्यू चाहिँ यही अन्त्य गर्न चाहन्छु। 231 भागको यो चाहिँ छोटो रिभ्यू हो त। फेरि अब अर्को रिभ्यू चाहिँ अब क्रमशः भोलि फेरि लिएर आउनेछु। यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त, सेवारो, नमस्ते, बाई बाई।